Hello hello guys, welcome to my vlog. फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई दाजुभाइ अफिसियल युट्युब च्यानलमा। आज चाहिँ म अब खाना बनाउने भ्लग बनाउँदैछु। अब कन्टेन्ट आएन नि त, धेरै बनाएको काटिँदो पो रहेछ म। अनि यो पनि देखिँदैन, यो पनि देखिँदैन, अलिक काटियो नि त होइन भिडियो। यहाँ काटेको नि टक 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 देखाउनु पऱ्यो अब होइन। Welcome to my vlog, दाजुभाइ अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत छ। फेरि पनि हिजो अस्तिको झैँ म आज पनि आइसकेको छु। आज म अलिक एङ्गल मिलाउँदैछु, देखिनु पऱ्यो नि त। आज चाहिँ म अब खाना बनाउन गइरहेको छु, आलु मस्यौरा गेडागुडी मिक्स गरेर है। म चाहिँ आलु काट्न गइरहेको छु। के गर्नु, एक्लै भएपछि यस्तै हो, के बनाउने के नबनाउने हुन्छ। धेरै आलु चाहिँ, आलु त जहिले हो फरेभर, प्रायः सबैको नेपालको प्रायः सबैको भान्सामा आलु चाहिँ जहिले पनि आलुको तरकारी हुन्छ होइन। के लाग्छ तपाईँलाई कमेन्ट गर्नु होला। म चाहिँ यसरी काट्छु आलु है, देख्न सक्नुहुन्छ। फेरि मैले यसरी काट्यो भन्दा मलाई सेफमा नबोलाउनु होला, म सेफ चाहिँ होइन भन्न चाहन्छु। आलु अब चाहिँ पाकिसक्यो, खाना चाहिँ पाकिसक्यो मेरो, ठ्याक्कै अब सिटी लाग्न आँट्यो। के गर्ने यतिकै होइन, एक्लै बोर लागेपछि यस्तै हो, आफूले आफैसँग गफ गर्ने बस्ने कि क्यामेरासँग। कहाँबाट कपाल आएको थियो, क्यामेरासँग गफ गर्ने बस्ने। जब एक्लै हुन्छ मान्छे तब क्यामेरासँग गफ गर्ने अनि बस्ने ट्याक्क लगाएर। टाइम पास पनि भयो, कन्टेन्ट पनि भयो, त्यही त हो नि। अरू त के हुनु, यस्तै छ। आज अब नेपालको गेम छ, नेपालको गेम सिडब्लुसी लिग 2 आज अमेरिकासँग छ नेपालको। त्यो हेर्नलाई यहाँ खाना खाएर रेडी भइसक्नुपर्छ भनेर यहाँ खासा बनाउन आँटेको म। कति बज्यो हो अहिले? यस्तै छ, ट्याक्क बनाउने हो नि त एकजनालाई यत्रो। ल आलु काटिसक्यो, खाना पनि खुसी लाग्यो है। ल आउनु होला खानालाई। अब मैले बनाएको कसलाई खान मन लाग्छ, एक्लै भएपछि बनाउनु पर्छ। अब नहुँदा त यहाँ मम्मीले बनाउनुहुन्थ्यो, के गर्नु, यस्तै छ। नमिठो भयो भने मिठो मानेर खानुपर्छ, एक्लै रुच्न खानु होइन, यस्तै छ। म चाहिँ अब के गर्नु, आलु काट्यो, अहिले देखेन कि यसरी बस्नु पऱ्यो। यहाँ पानी बढी भएछ फेरि। एक्लैलाई बनाउँदा यस्तै हो कि, कहिले के बढी हुने कहिले के बढी हुने, अब यसरी बस्नु पऱ्यो। आफू पनि देखिनु पऱ्यो, यहाँ पनि देख्नु पऱ्यो होइन। अब खोर्सानी काट्ने हो, खोर्सानी त्यसरी काट्नुपर्छ, मसिनो पारेर काट्ने हो नि त। हरियो खोर्सानी टक्क खाना पाक्यो ल। खासै अहिलेसम्म जान्ने होइन हो भ्लग बनाउनु, खासमा साथी सर्कल त्यस्तो नभएर हुनसक्छ कि, साथी सर्कल पनि छैन, भए नि होस् नभए नहोस् भन्ने तरिकाले गएपछि कहाँ हुन्छ होइन। त्यही भएर बनाउने हो, बनाउनु त छोड्नै हुँदैन नि, जस्तो भए पनि होइन। यहाँ खोर्सानी नै रेडी भयो, भनेको अब गोलभेडाको पालो, त्यहाँ फेरि कराई नि डढ्ला। मलाई चाहिँ मसिनो बनाएर राख्नु मनपर्छ क्या। गाउँको काम गर्दाखेरि त पुरै कालो हुने रहेछ, यस्तो कालो भयो कि होइन, त्यति सेतो पनि थिइनँ त, फरक चाहिँ हुँदो रहेछ काममा निस्केको ननिस्केको। काम गरे नगरे ठ्याक्कै थाहा हुन्छ हाम्रो गाउँमा त। हाम्रो गाउँ र अन्त त थाहा भएन, कोहीको छालै त्यस्तो हुन्छ होइन। मेरो चाहिँ कराई पनि डढ्यो। अब यो गोलभेडा काटिसकेर टक्क लगाएर तेल हालौँ पहिला। यस्तै हो, के गर्नु, अल्छी भयो क्या खासा नेपालीहरू भन्नुपर्दा। नेपालीहरू अल्छी भएर हो बिग्रेको, सबैलाई सजिलो चाहिएको छ। अब यसरी मैले खिचेर एडिट नगरिकन स्वाट्टै हालिदिने हो, अनि त्यो पनि सजिलो हो होइन, एउटा कन्टेन्ट पनि भयो, भ्लग पनि भयो भन्ने हिसाबमा त्यसै धेरैले त्यस्तो गर्नुहुन्छ। अब कोहीलाई बोल्न आउँछ, बोलेर राम्रो हुन्छ कन्टेन्ट, कोहीलाई बोल्न आउँदैन, यस्तै हुन्छ मेरो जस्तो। बनायो बनायो उस्तै भने जस्तो कि, न लाइक न के भने जस्तो, त्यस्तै हो। ठिकै छ, कोही कोहीको चाहिँ ड्रिमै हुन्छ नि त। मेरो त खासै होइन, भएको प्लेटफर्मलाई किन सदुपयोग नगरौँ भनेर मात्र यसो बनाइदिएको, बेला बेलामा आइरहन्छु, हराउने कि हराउने यस्तै छ। अब खानासाना बनाउने हो टक्क लगाएर खाना, यतानिर तेल हालिसकेँ, डढ्दैछ। खानासाना बनायो अनि चट्ट लाएर खायो एक्लै घम घम। अनि गेम हेर्ने हो, CWC League 2 America versus नेपालको आज। अस्ति हारिहाल्यो अब 2 रनले, के गर्नु। यस्तो छ हो हाम्रो त गाउँघरको कहानी सबैको एउटै हो। बिहान उठ्यो, खेतबारी गयो, आयो होइन, खानासाना बनायो, खायो। अब बच्चा बच्ची भएको मान्छेहरूलाई फेरि स्कुल पठायो। गाह्रो छ गाउँघरतिर, सबै भ्याउनुपर्छ गाउँघरमा त। यस्तै छ, मलाई त होइन कि गाउँघरको परिवेश चाहिँ त्यस्तो छ भन्नु खोजेको। ल यही हो हाम्रो गाउँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजै फ्रन्ट क्यामेराबाटै बनाइदिएको, अघि नै त यसो किचनमा भएर कटिङ सटिङ ट्याङटुङ लगाएर अलिअलि 7-8 मिनट भइसक्यो। कन्टेन्ट त हुन्छ एउटा, अलिअलि भए नि बोल्न आयो नि नआयो नि। यस्तै छ हाम्रो गाउँघर भनेको। यी हाम्रो यो काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका एकता बस्ती भन्ने ठाउँ यही हो। रमाइलो, सबैलाई आफ्नो गाउँ रमाइलो लाग्छ, मलाई पनि लाग्छ। खेतीपातीको लागि चाहिँ अब जे रोपे पनि फल्ने ठाउँ भनेर चिनिन्छ पुरा हाम्रो ठाउँलाई चाहिँ। अरू त त्यस्तै हो, मठ मन्दिर भनेको त्यही एउटा पलाञ्चोक भगवती छ, त्यति हो खासै। ठिकै छ। सुटिङ साटिङ चाहिँ हुन्छ यता, हाम्रो सुटिङ हुने घर चाहिँ ऊ त्यहाँ हो, नारी र छुच्ची सासूको। पहिला सकी गनीको सुटिङ यता हुन्थ्यो, अहिले स्टप भएर कोही पनि आएको छैन यता घरमा। तपाईँलाई सुटिङको लागि पनि ठाउँ खोजिरहनु भएको छ भने चाहिँ आउन सक्नुहुन्छ। यहाँ छ ठाउँहरू, यता छ माथिल्लो, त्यो माथिल्लो टोल छ, अलिअलि बाँकी छ पुरानो घरहरू। त्यही त हो नि, सबैले नयाँ घर बनाउनु परिहाल्यो। भूकम्प बसेको घरहरू कुनै के कुनै के पानीले गर्दाखेरि यताउता। मेरो चाहिँ त्यहाँ तेल डल्यो होला, म भित्र गएर अब खानासाना बनाउने, ए तरकारी बनाउने, खाना पाकेको तरकारी टक्क लाएर बनाउने। होम भ्लग कि जे भने पनि यही हो मेरो, यस्तो यस्तो नि नेचुरल भ्लग भन्ने हो है सबैजनाले, नेचुरल भ्लग भन्ने। डढिसकेछ तेल चाहिँ लास्टै डढ्यो। अब यहाँ मेथी हाल्ने टक्क लगाएर, जिरा हाल्ने, ग्यास अलिक सानो पार्नु पऱ्यो अब। गेडागुडी यता छ, मसला यहाँ छ फेरि। डढ्ने होला कि अब मसला। क्यामेरा एकैचोटि भइसक्यो, गेडागुडी र मसला यसरी राखेको यति सबै राखिदिएको गेडागुडी। ल क्यामेरा चाहिँ यस्तो ढल्क्यो क्या हो।
तपाईँहरूलाई पनि बोर लाग्छ भने एक्लै हुँदाखेरि यसरी नै क्यामेरासँग गफ गर्दै बनाउनु होला, टाइम पास भएको थाहा हुँदैन। यता काम पनि भइरहेको हुन्छ, उता टाइम पास पनि भइरहेको हुन्छ। मलाई चाहिँ खासै अब चिम्नी खोल्न मन लाग्दैन क्या, धेरै धुवा हुन्छ नि त। क्यामेरा अलिक एङ्गल मिलेन, ट्याक्क लगाएर ल मिल्यो। के पड्क्यो, के र पड्क्यो, के र यस्तै छ हो, यस्तै छ, के गर्नु। अब आलु नै हालिदिनु पऱ्यो। अहिले बनाएपछि बेलुकालाई पनि भयो नि त, बिहान बेलुकालाई एकैचोटि ट्याक्क लगाएर किन दोहोरो खर्च गर्नु होइन, ग्यास पनि खर्च, बेलुका बनाउन नि झ्याउ। खासै मेरो भिडियो त फुल यत्रो लामो समयसम्म हेर्ने त होइन कसैले, त्यही पनि अब बनाइदिउँ न होइन। अब कोही बेला मन पर्ला, कोहीलाई मन पर्दैन होइन, त्यस्तै छ। सबैको एउटै कहाँ चोइस हुन्छ र होइन, मन पर्नुपर्छ भन्ने पनि छैन कि। कन्टेन्टै राम्रो हुँदैन त कसरी मन पराएको होइन। जस्तै आफ्नो कन्टेन्ट आफूलाई नै राम्रो लाग्नु पऱ्यो नि त मेन कुरो त। मलाई चाहिँ खासै अब ठिकै लाग्छ, सुरुवात भएर क्या यस्तो भएको, सुरुवात भएर। अब यो कुनै कन्टेन्ट बेस बनायो भने त फेरि नहुने होइन, नआउने पनि होइन कि फेरि लिइसकेपछि अब अलिअलि सामान्य तरिकाले बनाए नि हुने हो, तर त्यसरी बनाउन मन लाग्दैन, त्यही भएर मात्र कि। अब क्यामेराबाट, मोबाइलको क्यामेराबाट खतरा खतरा बनाएर हाले हुन्छ, कति कति जान्छ होइन मान्छेको। हामीलाई अब ज्ञान गुण अलिक कम भएको भनौँ, ज्ञान गुण कम भयो नि त हामीलाई। यस्तो अब एडिट सम्बन्धी थाहा हुनु पऱ्यो, मेन कुरो कन्टेन्ट खिच्न थाहा हुनु पऱ्यो, खिचाइ हुनु पऱ्यो होइन। सुरुवातमा त जो पनि एक्लै हुने हो, पछि गएर टिम बन्ने हो। हुन त प्रायः ठुल्ठुलो भ्लगरहरू पनि त्यही हो। ट्याक्क लगाएर नुन हाल्ने, ट्याक्क लगाएर खाना बनाउन लास्टै झ्याउ लाग्छ भन्ने हो भने त। अन्त आलु खस्यो, आलु यसो राख्ने बानी कसको छ। गर्मी यस्तै छ, यस्तै छ। मेरो अब मिनी भ्लग भने नि, लङ भ्लग भने नि, सर्ट भ्लग भने पनि यस्तै हो, आउने यस्तै हो। कहिलेकाहीँ राम्रो आउँछ, अब बोल्न कुनै बेला अलिक बोल्नलाई जागर चल्छ नि त, झ्याझु झ्याझु लाएर बोलेर होइन, बोलेर अब कहिलेकाहीँ फेरि अन बिहाइन्ड the camera चाहिँ आउँछ। फेरि क्यामेरा जब अन भयो तब कन्टेन्टहरू ठ्याक्कै दिमागबाट आउट हुँदो रहेछ कि। प्रायःको त्यस्तो हुन्छ मेरो चाहिँ। अब तपाईँहरूको के कस्तो हुन्छ थाहा छैन, मेरो चाहिँ त्यस्तो हुन्छ है। पुरै भिडियो हेर्नु होला भन्न चाहन्छु म चाहिँ, साथ सपोर्ट गर्नु होला होइन। अब 4000 आवर पुग्नुपर्ने छ आफ्नो त यहाँ फेरि डिमोनिटाइजको लागि यस्तो झ्याउ छ कि के भन्नु, रिएप्लाई गर्नमा आएपछि यस्तो हुन्छ कि देख्यो। भनिदिने कोही छैन, गरिदिने कोही छैन।
अब आफूले सोध्यो भने अब फेरि अब विश्वास लाग्दैन कि कसै कसै, कतै फेक पो होला कि भन्ने विश्वास लाग्दैन नि त। मटर हालियो, अलिअलि चलाउने, पानी हालिदिने रसको लागि। अनि रेडी मेरो तरकारी। Hello hello guys, welcome to my vlog भन्नु साटो welcome to my kitchen भन्नुपर्ने छ सुरुमा। अब पछि गएर आउँछ ल, यस्तो हुन्छ नि मान्छेलाई हेरौँ हेरौँ लाग्ने भ्लग बनाउनु पऱ्यो नि त हेर्न त होइन, यस्तै हुन्छ क्या, पछि पछि आउँछ। Hello hello guys, welcome to my kitchen. आज चाहिँ म तपाईँहरूको लागि बनाउँदैछु आलु मस्यौरा र गेडागुडी भन्नुपर्ने सुरुमा। गेडागुडी जे खाएर, गेडागुडी खाएर त घोडागुडी दुख्छ क्या, घोडा घोडा। मैले तपाईँहरूको लागि बनाउँछु आलु मस्यौरा र गेडागुडी, खाएर जानुहोस् भेट्नलाई आफ्नो आफ्नो छोराछोरी बनाउँछु। रमाइलो हुन्छ फेरि, एक दुईजना साथी भयो भने त फेरि के के आउँछ आउँछ नि होइन, एक्लै भएपछि यस्तै हो, पछि पछि आउँछ, सम्झिन्छ, ठिक छ। अब यस्तै हो। खासमा एक्लै हिँड्न सिकेपछि, एक्लै गरेपछि बल्ल मात्र थाहा हुन्छ कि सबै कुरो सक्सेस पनि तब मात्र हुँदो रहेछ क्या मान्छे। साथमा ऊ छ, यो छ, यता उता भन्न थालेपछि अब आश हुन्छ, फेरि केही गर्दैन भने निराश पनि हुन्छ होइन। फेरि आफूलाई गर्न पनि केही मन लाग्दैन, अब साथमा भएको मान्छे सँगै भयो भने चाहिँ गरौँ गरौँ लाग्ने त्यस्तो हुन्छ कि प्रायः सबैको, मेरो मात्र होइन सबैको। यो चाहिँ मैले देखेको कुरो, आफ्नो मनको बहस त्यो गर्ने हुन्छ नि त। ल अनि अब हालिदिने पानी रस अनि बन्द, च्याप्टर क्लोज। मैले चाहिँ अब तरकारी पाक्नको लागि रस हालिदिइसकेको छु, सबै हाल्दैन, अब छोपिदिने। 7 मिनट 8 मिनटपछि तरकारी रेडी। ल ओहो, पानी लिनु जानुपर्छ फेरि, यस्तो छ हाम्रो त पाँदैन, सरी। ल अब चाहिँ भ्लग पनि सकाइदिउँ जस्तो लाग्यो मलाई। कति मिनट भयो हाम्रो? 18 मिनट भइसकेको छ। भ्लग पनि सकाइदिउँ होइन, तरकारी नै पाक्छ। अब तपाईँहरूलाई के भन्नु, भिडियो पनि अपलोड गर्नु पऱ्यो। यो भिडियो अहिले गरेर एउटा छोपिदिने, छोपेपछि अलिक छिटो पाक्छ नि त। टक्क लगाएर छोप्यो, सरसफाइ गरेँ किचन अलिअलि। अब टक्क लगाएर यहाँ ल त गाइस, आजलाई welcome to my किचनको भ्लग यहीँसम्म भन्दै bye bye, see you soon, see you tomorrow भन्दै बाई बाई भन्न चाहन्छु। मेरो भ्लगको अन्त्य यहीँ गर्न चाहन्छु। हस् त, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला अन्तिमसम्म है। मन परेमा अब लाइक सेयर गर्नु होला, खासै मन त पर्दैन तपाईँहरूलाई, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। तर भिडियो चाहिँ फुल हेरिदिनु होला, के कस्तो भनेको छ भनेर, अनि प्रतिक्रिया दिनु होला, कस्तो भ्लग बनाउनु मलाई सिकाउनु होला, म त्यस्तै भ्लग बनाउने नै छु। अब धेरैजना त जान्ने हुनुहुन्छ नि त, अनि नजाने नबनाएकोलाई बरु थाहा हुन्छ कि बनाएकोलाई भन्दा पनि होइन। र त्यही भन्दै म चाहिँ आज यो मेरो भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा भन्दै मेरो भ्लग यहीँ टुङ्ग्न चाहन्छु।